द्वारा हिँड्नुपर्छ, झुटो कुरा गर्नुहुन्न, गलत आनीबानी गर्नुहुन्न, सधैँभरि परमेश्वरको वचनद्वारा हिँड्नुपर्छ र आफू पनि एकदम नम्र भएर अनि आफ्नो शाखाको सबैजनालाई, सबै लिडरलाई, सबै अगुवालाई ईश्वरको आत्माबाट हिँडाउनु हुने, सधैँभरि टाढाबाट सम्मान गर्थ्यो भने परमात्मा आज नजिकबाट सम्मान गर्नु पाएको छु। हाम्रो आत्माको आमा बुवा हुनुहुन्छ रविन्द्र सर हजुर, सन्तोष म्याम हजुरको समस्त परिवार यहीँबाट शिर झुकाएर सम्मान गर्न चाहन्छु र यसै धन्यवाद र सुसम्मान गर्न चाहन्छु। मलाई अगाडि बढाउनु हुने, सदा सर्वदा महिमामा सल्लाह र सुझाव दिएर अगाडि बढ्नुपर्छ भनेर मलाई हुर्काइरहनु हुने, एउटा सानो बिरुवा मातृतीर्थबाट दिएर आज थानकोट टेकानपुरमा पनि ठुलो बिरुवा बनाउने मेरो अग्रज अगुवा सन्तोषी सरस्वती म्यामको समस्त परिवार यहीँबाट शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद परमात्मा र ठाउँ ठाउँबाट आउने सर म्याम हजुर, शाखा प्रमुख, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडर म्याम सर हजुर र आजको क्यामेरा म्याम हजुर र आज परमेश्वरको राज्यमा गएर हरेक समस्याको भारी, रोगको भारी, अशान्तिको भारी भवनमा छोड्छु र अनि आज ठुला ठुला गवाई अनि हाम्रो केन्द्रीय अग्रज अगुवाको मुखबाट वचन सुनेर यो खाली मन बनाएर खाली मनमा भरिभराउ गरेर लान्छु भनेर आउने नि परमात्माको राजदूतहरूलाई स्वीकार्नुहोस्। थानकोट टेकानपुरको तर्फबाट म कृष्णमायाको तर्फबाट शिर झुकाई सम्मान गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु म येशूको नाममा। यसै गरेर देश विदेशमा महिमा चलाउने चौने राष्ट्रमा पनि उद्धार शान्ति केन्द्रलाई फैलाउने शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष झुकाई उच्च सम्मान गर्न चाहन्छु। पिता धन्यवाद गर्छु म येशूको नाममा। आज परमेश्वरको योजना, परमेश्वरको महिमा, परमात्मा कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ होइन। आज हामीले सोचेर सोचि नसक्ने परमेश्वरले भन्नुभएको छ नि त, तेरो चाल मेरो चाल होइन, तेरो सोच मेरो सोच होइन मेरो बच्चा, तेरो सोच र तेरो विचारभन्दा मेरो विचार अलग छ परमेश्वरले भन्नुभएको आज पुरा गरेर देखाउनु भयो परमात्मा। तपाईँलाई धन्यवाद गर्छु म येशूको नाममा। आज उद्धार शान्ति केन्द्र भनेको यस्तो शाखा हो नि त, हामीले एउटा बिरुवा, एउटा सुन्तलाको बोट अथवा भगटे, अम्बा जुनै पनि बोट रोप्यौँ भने त्यो बोटको फल खान 3 वर्ष लाग्छ भने आज उद्धार शान्ति केन्द्र नेपाल 2.5 वर्ष हुँदा नहुँदा आज परमात्माले नेपालमा मात्रै 93वटा शाखा, बाहिर त कति कति अझ क्युमा बस्ने परमेश्वर परमात्मा बनाउँछ होइन। आज हिजोको दिनमा पनि यो सबै महिमा आज ईश्वर काठमाडौँमा जति पनि ईश्वर चिन्नुभएको छ हाम्रो सन्तोषी म्याम हजुरको मुखबाट, सन्तोषी म्याम हजुरले चिन्नुभयो अनि हामीले चिन्यौँ होइन। आज परमात्माले चिनाउनु भएको महिमा हिजोको दिनमा म पनि गलत शाखामा जुटेको थिएँ, किनभने परमेश्वर त एउटै हुनुहुन्थ्यो। म नयाँ जीवनको आधार भन्ने थानकोटमा जुटेको थिएँ। त त्यहाँ चाहिँ के गर्थ्यौँ भने परमेश्वरको महिमा त सुरु सुरुमा परमेश्वर परमेश्वर भनेर चिनाउनु भयो। त परमेश्वरको महिमा गरेर आउने बित्तिकै पहिला सुरुमा अगुवाले नै जाँड खाने भनिदिनुहुन्थ्यो। म एउटा लेडिज मान्छे, सबैले गवाई हुन्छ, किनभने एउटा महिला मान्छे जब महिमा कतिखेर महिमा सकेला घरमा गएर जाँड खाउँला भनेर बस्ने म थिएँ भने जाँड खान मन लाग्थ्यो, त्यस्तो विधि रक्सी खान मन लाग्थ्यो, गोल्डन ओर खान मन लाग्थ्यो, यस्तो मिठास आउँथ्यो। त्यो वचन अगुवाले भन्दा अगुवाले महिमा गर्दा गर्दै उहाँले आज त शनिबार भन्ने बित्तिकै मलाई खाउँ खाउँ लाग्थ्यो। मलाई मात्र होइन, हामी सबैजना खाने नै थियौँ होइन। जब लकडाउन आयो होइन, कोरोनाको समय आयो, कोरोनाको समयमा सँगै गर्दाखेरि उहाँले हामीलाई छुनु भएन। नछुएपछि अनि मनमा आयो, त्यो मनमा आएपछि परमात्मा शास्त्र त उहाँले नै दिनुभएको, छुनुहुन्न। जब सत्य ईश्वर कहाँ हुनुहुन्छ, कहाँ होला भनेर खोज्दै जाँदाखेरि मेरो घर त बानेश्वर हो, मेरो छोरीले गयो भनेर गइसक्नुभयो, हजुरले थाहा पाइसक्नुभयो। त्यति बानेश्वरमा घर हुँदाखेरि पनि मैले कपन हाइट थाहा पाएको थिइनँ, महिमा सत्य थियो भने थाहा थिएन। जब त्यहाँ छुन नमानेपछि कहाँ हुनुहुन्छ ईश्वर भनेर खोज्दाखेरि जब कपन हाइटमा सुरुमा म गएँ, सुरुमा कपन हाइटमा जाने बित्तिकै परमात्माले मेरो जीवनको सबै समस्या र मैले मात्र होइन, मेरो श्रीमान श्रीमतीले पनि जाँड, रक्सी, चुरोट, बिडी हरेक कुराबाट परमात्माले अलग राख्नुभयो। परमेश्वर पिता हजुरलाई अलिकति धन्यवाद गर्छु म यसको नाममा। मेरो यस्तो सोच हुन्थ्यो, ईश्वर हाम्रो सर हजुरको वरिपरि सबैजना लिडर हिँडेको देखेर मेरो श्रीमान पनि, मेरो चाहत त्यो थियो, मेरो श्रीमान पनि सर हजुर र म्याम हजुरको दायाँ बायाँ हिँड्दै हुन्थ्यो भन्ने मेरो त्यो चाहत थियो। त आज परमात्मा सहजमा पुरा गरेर आज जहाँ सर गए पनि, जहाँ गए पनि आज फोन गरेर जुन ठाउँमा पनि सर हजुरको दायाँ बायाँ महिमा गर्न सक्ने परमात्माले बनाउनु परमेश्वर हजुर अलिकति धन्यवाद गर्छु म यसको नाममा।
माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि मैले ढोका ओगार्नेछु। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको लागि मैले ढोका ओगार्नेछु भनेको वचन आज परमात्माले पुरा गर्नुभयो। हरेक कुरा परमात्माले दिनुभएको छ होइन। दुःखमा थिएँ, आज मेरो भदैनी, मेरो देउरानी, मैले मेरो देवरलाई मारेर बिहा गरेको सचमा साँच्चै परमेश्वरले दिनुहुन्छ। हामी सन्तान, सबै सन्तान, देउरानी, जेठानी, नन्ना, आमाजु सबैजना हामी केन्द्रमा गएर जुट्यौँ, कपन हाइटमा जुट्यौँ। त भान्जी बुहारी हामी सबैजना जुटेको थियौँ। मेरो बाबुले भन्नुहुन्थ्यो, भाउजू साँच्चै नै मेरो जीवन त सृष्टि टेलरमै बित्ने हो त भनेर बाबुले म आमा पछिको आमा मलाई गनगन गर्नुभयो। त बाबु मैले के गर्नु त, तपाईँ ईश्वरको राज्यमा जानुहोस्, तपाईँको सबै कुरा परमेश्वरले मिलाउनुहुन्छ भनेको साँच्चै परमेश्वरमा नै होला र भन्नुहुन्थ्यो। हो कि होइन प्र्याक्टिकल गरेर हेर्नुहोस् भनेको थिएँ। जब परमेश्वरको वचन परमेश्वरको राज्यमा गएर ग्रहण गर्नुभयो, आज मेरो कान्छो देवर र मेरो भान्जा पनि जापानमा गएर प्रशस्त कमाउने परमेश्वर परमात्माले बनाउनुहुन्छ। नपढेको मेरो बिहा 56 सालमा मेरो बिहा भएको, मेरो बाबुले 55 सालमा स्कुल छोडिसक्नु भएको थियो। 55 सालमा स्कुल छोडेको मान्छे आज 3 वर्ष भयो जापानमा गएर आज वर्किङ भिजा लाएर मेरो भान्जा र मेरो देवरलाई आज प्रशस्त कमाएर आज घर परिवारलाई खुसी बनाएर आज श्रीमतीलाई पनि मेरो भदानी देउरानी यहीँ हुनुहुन्छ, तिमी महिमामा जाऊ, तिमी महिमामा जाऊ भनेर आज केन्द्रमा जुट्ने पनि परमेश्वर परमात्माले भन्नुभयो। पिता धन्यवाद गर्छु म यस्तो नाममा। शैतानले लछार पछार पारेर नानीलाई, बहिनीहरूलाई, घर परिवारलाई घरमा थन्काएर 2 वर्ष राखेको थियो। पिता तपाईँलाई धन्यवाद म येशूको नाममा माग भन्नुभएको छ। तपाईँ सबै कुराको भण्डारी हुनुहुन्छ ईश्वर। आज मेरो घर परिवारलाई पनि उद्धार शान्ति केन्द्रमा अगाडि बढोस् परमात्मा भनेर मागेको 2 वर्ष अगाडि मागेको कुरा आज परमात्माले 2 वर्षपछि भए पनि आज केन्द्रमा जुट्ने पनि परमेश्वर परमात्माले गर्नुभयो होइन। सत्य हो। आज परमात्माले 2.5 वर्ष त भइरहेछ, यत्रो शाखा फैलेको छ होइन। भर्खर 2.5 वर्ष, अब हाँगा मुङ्गा 3 वर्षमा त ठुलो फल हामीले 3 वर्षमा सुन्तला, स्याउ, एभोगाड जे पनि खान पाउँछौँ नि। अझ 3 वर्ष लाग्ने त कति होला परमात्मा थामेर थामी नसक्ने परमेश्वरले आशीर्वाद बर्साइसक्नुभयो, शाखा पनि बढाइसक्नुभयो। पिता धन्यवाद गर्छु म येशूको नाममा। म नपढेको मान्छे होइन, यति मलाई आज यस्तो लाग्छ। हिजो पनि मेरो सरले र मैले कल्पना कुरा गरेर बस्यौँ, हामी म्यामको सरको कुरा गऱ्यौँ अनि परमात्माले अगुवाई गर्नुभयो। ईश्वर धन्यवाद। आज यति छिटो यत्रो शाखा बढिसकेको छ हाम्रो, अब कति बढ्दैछ, यति क्युमा कति छ परमात्मा तपाईँलाई धन्यवाद। आज साधारण सभामा सुनिसकेको थियौँ होइन। अनि कुरा गर्दै गयौँ, कुरा गर्दै गयौँ। अनि आज ईश्वरको योजना होइन, पढेको मान्छेले मात्रै होला भनेको। अनि यस्तो सोच्छु क्या, सय फुलका थुङ्गा हामी एउटै माला नेपाली भने त पढे लेखेकाले ठुल्ठुलो ठाउँमा त्यो भन्न पाउँथ्यो भने आज हामी नपढेकाले मैले त कति पनि पढेको छैन होइन। कति पनि नपढेको मान्छेले पनि जुनै ठाउँमा पछि होइन, हामी साधारण सभामा उद्घाटनमा हामी चाहिँ त्यो सय फुलको थुङ्गा भने त्यो गाउने पनि योग्यको तपाईँले बनाउनु पिता धन्यवाद गर्छु म यसको नाममा। आज यो ड्यासबोर्डमा ठुल्ठुलो पढे लेखेको मान्छे, मान्ने गुन्ने ठुल्ठुलो मान्छे मात्र बोल्न पाइथ्यो भने आज उद्धार शान्ति केन्द्र नेपालमा आएपछि यो दर्जा यो अधिकार परमेश्वर परमात्मा दिनुभएको छ होइन। यसरी परमेश्वरको यसरी भन्दा माथिलाई ताली सम्मान गर्नुहोला। त थानकोट कानपुरमा यति ठुला ठुला गवाई, सुरुमा त हामी नै जाँडोसीमा चुर्लुमा डुबेको घ्याम्पोमा थानकोटमा जाँडोसी बनाउने ठाउँ नामे गोदाम होइन, ठाउँको नामे गोदाम, जाँडोसी खाने ठाउँमा बसेको मान्छे जाँडोसीबाट त परमेश्वरले अलग राख्नुभयो। त आज थानकोटमा जति पनि जुट्ने लिडर जन हुन्छ उहाँहरू पनि जहाँ रक्सी चुरोट बिडीबाट पनि अलग। हाम्रो गागलफेदीमा उहाँ म्याम हजुरको, हाम्रो उहाँ म्याम हजुरको नाम त आउँदैन, त उहाँको देउरानीको दाई हुनुहुन्छ कि जेठानीको दाई हुनुहुन्छ, यस्तो कुलतमा चुर्लुमा भएको मान्छे आज दुबईमा गएर टन्न प्रशस्त पैसा कमाएर पठाउने पनि 6 महिनाको सन्तान बन्नुभएको छ। परमात्मा तपाईँले धन्यवाद गर्छु म येशूको नाममा। लिडरहरूले उत्तिकै धनी जीवन परमेश्वरले भन्नुभएको छ, गरिबलाई धनी बनाउँछु, रोगीले निरोगी बनाउँछु, अशान्तिमा परेकोलाई शान्तिमा लिएर आउँछु, रोएकालाई हँसाउने परमेश्वर पिता, नचाउने परमेश्वर परमात्मा। आज थानकोट टेकानपुरमा पनि एकजना नानीको हाम्रो केन्द्रीय लिडर हुनुहुन्छ, अमिका अधिकारी म्यामको बहिनीको छोरी उहाँको 7औं महिनाको गर्भ भएको छ। अर्को हुनुहुन्छ अञ्जना तामाङ म्याम, उहाँको 4 महिनाको गर्भ परमात्माले तयार पारेर 13 वर्षमा एउटाको 4 महिनाको गर्भ छ भने 8-9 वर्षको उमेरमा आज एउटाको 7 महिनाको गर्भ पनि परमेश्वर परमात्माले थानकोटमा दिनुभएको छ। परमेश्वर पिता धन्यवाद गर्छु म यसको बेलामा। आज सबै रोग क्यान्सर, छोरा नै डक्टर हुनुहुन्थ्यो, एकजना आमाको शरीरको एलर्जी छालाको क्यान्सर थियो भने जब उद्धार शान्ति केन्द्रको महिमा थानकोट टेकानपुरमा खोलेको दिनदेखि आमाको शरीरको त्यो छालाको क्यान्सर पनि परमेश्वरले येशूको नाममा नष्ट बनाएर भलासँग छाङ्ग बनाउनु भएको छ। त मेरो गवाई जोड्न चाहे, म्यामसँग भन्न त डर लागेको थियो, आज त सबैजनाको अगाडि भन्न डर लाग्दैन। मेरो मम्मीलाई हस्पिटल राखेको थियो दसैँको अष्टमीको दिनमा कि नवमीको दिनमा, साथसाथै हाम्रो गीता म्यामको बुवालाई पनि त्यहाँ हस्पिटलमा राखेको थियो। मेरो मम्मी त सांसारिक हुनुहुन्छ, गीता म्यामको बुवा त ईश्वरको सन्तान हुनुहुन्छ। त त्यो बेलामा मैले एउटा कोही मान्छेलाई भेटेँ, लाइनै बस्दाखेरि ठ्याक्क छोएको मात्र थिएँ, त शैतान आत्माले त्यो कार्य गरेछ। ठ्याक्क हामी लाइनै थियौँ, लाइनै हुँदाखेरि मैले छोएको मात्र थिएँ, छुने बित्तिकै मलाई यति नराम्रोसँग समस्या आयो कि किन समस्या आयो, यति खोकी लाग्ने, ज्वरो आउने, अनि सुत्ने बित्तिकै हँ हँ आउने, हँ आउने, मेरो शरीर भने कति हँ गरेको भन्थ्यो, मेरो आफ्नै त्यो मुख शरीरबाट हँ आएर एकदम काम ज्वरो आउने, अनि त्यो कन्ट्रोलै गर्न सक्ने, अनि हँ हँ मात्रै आउने। पिता तपाईँले धन्यवाद, म्यामसँग भन्न पनि डर लाग्यो, अब म के गर्ने पिता, तपाईँसँग हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँले निको पार्नुहुन्छ र परमेश्वरसँग माग्दा माग्दा खोकी यति नराम्रोसँग खोकी लाग्ने, यति नराम्रोसँग खोकी लाग्ने कि मलाई डर लाग्यो। त त्यही बेला म्यामको फोन आयो, म्यामले उत्साहित गर्नुभयो परमेश्वरको योजना। त त्यो खोकी अनि मैले भने परमेश्वर पिता बाबुको उडान भइसकेपछि म म्यामको घरमा जान्छु भने, त त्यो भन्दा पनि अनि बाबु गएको दिनमा बाबुलाई उडाएर, बाबु असोजको 24 गते बाबुको उडान भयो, बाबुलाई उडाएर आएपछि म निस्लोट ओछ्यान लाएर सुति उठ्नै सकिनँ, किनभने मलाई महिमामा पनि निस्किन गाह्रो भएको थियो। परमात्मा तपाईँ जानुहुन्छ भने म उठेर बस्न नसक्ने, छुँदाखेरि कति शैतानले कति सल्किँदो रहेछ भने आज हामी सत्य र जीवित अब यहीँबाट बुझ्नुपर्छ कि, अनि छुँदाखेरि त्यस्तो मलाई भयो भने अब कति हामीले बुझ्नुपर्छ। त यति ज्वरो आउने, हँ हँ मात्रै हुने, हँ हँ मात्रै हुने, बोल्न नसक्ने, काम पनि गर्नुपर्छ। बाबुलाई देखाउन मैले देखाइनँ। त बाबुले असोजको 24 गते मेरो बाबुको फ्ल्याट भयो। त घरमा आएर म ओछ्यान लाएर सुतेँ। त म्यामको घरमा म कार्तिकको 2 गते जाँदाखेरि म्यामले एउटा वचन दिनुभएको थियो, मेरो लागि गएको थिइनँ म, मेरो लिडर शङ्कर सर हजुरको लागि गएको थिएँ। त शङ्कर सर हजुरले लिएर जाँदाखेरि म्यामले भन्नुभयो अविश्वासको ढुङ्गो हटाउनुहोस् भनेर। त्यो अविश्वासको ढुङ्गो हटाउनु बित्तिकै परमेश्वरले म्याम हजुरको हात परेर सँगै गर्नुभयो। म्याम अत्यन्त बिजी हुनुहुन्थ्यो, किनभने भोलिपल्ट हाम्रो केन्द्रमा देउसी भैलोको कार्यक्रम थियो, म्यामले एकदम बिजी हुनुहुन्थ्यो, हामी आधी घन्टा मात्रै बस्यौँ। त म्याम हजुरले बोलेको हरेक वचन मैले रेकर्ड गरेर म्याम हजुरको घरबाट घर भवनमा टेक्ने बित्तिकै मलाई परमात्माले काँडै झिकेर फ्यालेर भला चङ्गा बनाउनु भएन। र त्यसै गरेर शङ्कर सर हजुरको गवाई केन्द्रमा गएर गवाई भन्छु भन्नुभएको थियो। त उहाँको चाहिँ ट्युमर पलाएर डक्टरले यो सबै नाकहरू अस्ति पनि भन्नुभएको थियो, सबै नाकहरू चिरेर नाकबाट पाइप चिरेर यहाँ पाइप चिरेर ट्युमर तान्दै हुनुहुँदो रहेछ। त्यो तान्ने क्रममा अनि कि डक्टरले भन्नुभएछ मान्छे त बितिसक्नुभयो, अब के गर्ने भनेर डक्टरले छोडिदिएर बाहिर सल्लाह गर्नुभएछ। त्यही अवस्थामा चाहिँ नि उहाँले म्याम हजुर कानमा आएर बोल्नुभयो, उहाँले एक दिन केन्द्रमा आएर सत्य गवाई भन्नुहुन्छ। जब म्याम हजुरले आँखामा म्याम हजुर कानमा म्याम हजुरको वचन परिरहेको छ अरे, अनि उहाँले चाहिँ छिटो छिटो पेटको मासु काटेर नाक टालिदिनु भएको छ, अब मरिसक्यो अब के गर्ने भनेको अवस्थामा। त जब म्याम हजुरले अन्य भाषा कानमा आएर अन्य भाषा गरेर चङ्गा गर्ने बित्तिकै परमेश्वरले छ्वाङ्ग पारेर अनि मिसिन कराएर टुई टुई मिसिन कराएर जीवित बनाएर कि हाम्रो चाहमा पनि जीवित बनाइदिनु भएको छ होइन। यसरी कार्य गर्नुहुन्छ। यत्रो ठुला ठुलो गवाई थानको टेकानपुरमा पनि दिनुभएको छ। त संसारले लत्ताएका थिए, यो पढेकी छैन, यो अशान्तिमा, यो निमुखा, यो केही छैन भनेर सबै आफ्नो आफन्तले, हरेक समाजले, दिदीबहिनीले सबैले लत्ताएको अवस्थामा परमात्माले पत्याउनु भयो। आज सबैभन्दा धनी र सबैभन्दा अब्बल मलाई परमेश्वर परमात्माले भन्नुभएको छैन। आज बाबुले आर्मीमा जारी खानको लागि ठुलो इन्ट्रेस्ट गरेको थियो, तर मेरो बाबुको चाहिँ जन्मेदेखि यो ओठ सबै खोडेको थियो। ईश्वरको योजना परमेश्वरको महिमा चिन्नको लागि रहेछ। त्यो बाबुको सुरुमा क्यारेटको सुरुमा फ्यालिदियो, फ्यालेपछि परमात्मा तपाईँको योजना, तपाईँको महिमा पुरा होस् परमात्मा, तपाईँको वचन पुरा होस् भनेर पिताजीसँग जिम्मा लाई आज जिम्मा लगाएको थिएँ। बाबुले पनि परमेश्वरले जिम्मा लगाएको सबैले मलाई कसैले सहयोग गर्नुभएको थिएन, एक रुपियाँ पनि सहयोग नगर्दाखेरि होइन। परमेश्वरको योजना सर हजुरले नै जागिरी छोडेर त्यही जागिरीको पैसाले आज बाबु अस्ट्रेलियाको मेलबर्नमा गएर काम गरेको पनि 4 वर्ष परमात्माले बनाउनु भएन, जब परमेश्वर दिनुभएको। त्यही भएर जसले तिर्खा लाग्छ त्यसले खोला धाउँछ। आज हामी म्यामको घरमा जान्छौँ, म्यामको पासको वचन खान्छौँ। आज म्याम एकदम बिजी हुनुहुन्छ, किनभने सानो सानो बच्चा हुनुहुन्छ। कुनै बेला त हाम्रो पनि मन कमजोर हो। आज त सबभन्दा मोबाइल चाहिँ सानो नानीले उठाउनु हुँदो रहेछ होइन। अनि म्यामले फोन उठाउनुहुन्छ भन्छौँ, किन फोन उठ्दैन भन्छ, सानो नानीले फोन उठाउनु हुँदो रहेछ। हिजो पनि मैले थाहा पाएँ पिता म्यामलाई कति फोन गर्छु अनि हेर्नुहुन्छ, आज सानो नानीले मोबाइल चलाउनु जानुभएको रहेछ। परमात्मा यसमा पनि हजुरलाई अलिकति धन्यवाद गर्छु म चाहिँ यस्तो कुरामा। त्यो सबै कुराहरू म्याम पनि बिजी हुनुहुन्छ। आज म्यामले दिनुभएको बिरुवा थानकोटमा पनि ठुलो बनाउनु भएको छ। आज मेरो अग्रज अगुवाको 20 गते ठुलो महिमा हुँदैछ माथि तीर्थमा होइन। यति खुसी भएको छु म त परमात्मा तपाईँलाई धन्यवाद गर्छु म यस्तो बेलामा महामहिमा होइन। आज म हुर्केको ठाउँ हो, त्यो माथि तीर्थको त छोरी हो म। एउटा छोरी चमेली म्याम जेठी छोरी, म माइलो छोरी, हाम्रो दुईवटा शाखा गएको, अरू पनि शाखा गएको छ। हजुरहरूलाई मेरो तर्फबाट पनि निम्तो, पछि माथि तीर्थमा सबैजना आउनुहोला, एकै ठाउँ बसेर परमेश्वरको महिमा गरौँला। किनभने ईश्वरको योजना परमात्मा दिनुहुन्छ होइन। परमेश्वर दिने परमेश्वर लिने त हामी मात्रै हुन्छौँ। परमेश्वरले भन्नुभएको छ नि, तिम्रो पुकार सुन्न नसक्ने मेरो कान त्यति बाक्लो छैन, तिम्रो उद्धार गर्न नसक्ने तिम्रो हात त्यति छोटो छैन भन्नुभएको छ। आज मेरो घर परिवारलाई, माइती मामाले, आज मेरो मरेको बहिनीले पनि आज जीवित बनाएर बहिनीले 56 केजीको पनि परमेश्वर परमात्माले बनाउनुभएको छ। सबै डाँडा परमात्मा मेरो माग्ने ईश्वर पिता, मेरो छोराले पनि प्रजाले पनि मेलबर्नमा बसेर उद्धार शान्ति केन्द्रको महिमा गरोस् भनेर मैले मागेको छु। परमात्मा पुरा तयार पारिसक्नु पिता, धन्यवाद गर्छु म यसको नाममा। माग त दिनेछु भन्नुभएको छ पिता। आज म्याम हजुरको वचन खानुपर्छ। थानकोट टेकानपुरका ठुला ठुला गवाईले, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो र थानकोट टेकानपुरको हरेकजनाको गवाई यति ठुल्ठुलो गवाई दिनुभएको छ परमात्मा, हजुरहरूले दबाई भइसक्यो भन्दा बिदा हुन चाहन्छु। हस्त नमस्कार।